2016देखि 2018सम्म चाइनामा सी जिनपिङले यस्तो एउटा शासन चलायो, मतलब एउटा यस्तो मुहिम चलायो, पेन्टागनलाई चाइनाको बारेमा थाहै हुन छाड्यो क्या। जति पनि टप चाहिँ नि त्यहाँ त्यसका जासुसहरू त्यहाँ चाहिँ सेट गरेर राखेको थियो नि, सबले अफिस जाँदै मार्दै गर्थ्यो, अफिसमै मारिदियो। तैँले यस्तो गरे हो प्रमाण दिएर बगैँदा यो गरे, यो तेरो यस्तो छ, तेरो यस्तो कनेक्ट हो भने चाहिँ ड्याममा त्यही नै मारिदियो। बाहुनहरूसित एउटा खुबी के छ भन्दाखेरि भड्काउन आउँछ बाहुनलाई, सम्हाल्न आउँदैन। जस्तो राजाको विरुद्ध भड्काउनु त भड्काइदिए, तर देश सम्हाल्न सकेनन्। अब 40 वर्ष भयो, अहिले 40 वर्ष त ठगे, अब त म सुध्रिन्छु, मलाई देश चाहिँ बनाउनु देऊ भन्छ अहिले पनि। अब 40 वर्ष भइसक्यो, यिनीहरू देशको निम्ति मर्छु भनेर आएका कुरा हुन्। त्यो पेसा नै त्यस्तो हो कि म युद्ध गर्छु, भोलि देशको निम्ति ज्यान जानु पर्ने, मेरो ज्यान जान्छ, मेरो हातमा राखेर बसेको छु भनेर कात्रो चाहिँ टाउकोमा बाँधेर बस्छ नि त सेना भने त।
नेपालको राजनीतिमा अहिले जुन प्रकारका घटनाक्रमहरू देखिएका छन् यसका सङ्केतहरू के हुन्? भदौ 23 र 24 को विद्रोह, त्यसको पछाडि विदेशी शक्तिको उद्देश्य र नेपालीहरूको भाग्य र भविष्य सुरक्षित गर्ने हो भने अहिलेको अवस्थामा कसरी अगाडि बढ्नुपर्छ, यी विषयहरूको आज म गहन र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। ओशोका शिष्य, एकजना सफल उद्यमी व्यवसायी, राष्ट्रवादी व्यक्तित्व तथागत स्वामी केशव विक्रम खड्कासँग। स्वामीजी, स्वागत छ हजुरलाई। मुलुक अब कुन बाटोमा जान्छ यो अहिलेको सन्दर्भमा आम नेपालीको एउटा चासो र चिन्तनको विषय पनि बनेको छ। यो जो निर्वाचनको सन्दर्भ छ नि, निर्वाचन मार्फत चाहिँ देशलाई निकासको बाटोमा लैजाने र अहिले तीनजना विशेष गरी प्रधानमन्त्रीको दौडमा रहेका छन्, बालेन शाह, गगन थापा र केपी शर्मा ओली। यो अहिलेको यो निर्वाचनको सन्दर्भ र जो तीनजना चाहिँ प्रधानमन्त्रीको दौडमा छन्, देशलाई जसरी तपाईँले एउटा सूक्ष्म रूपमा अध्ययन गरिरहनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ एकदम कस्तो भयो भन्दाखेरि यो बडो अङ्ग्रेजीमा भन्दा क्रुसियल टाइम भन्छ क्या, मतलब धेरै संवेदनशील र अलिकति डरलाग्दो समय छ नेपाली निम्ति र नेपालको भविष्य निम्ति। दुर्भाग्यले हामीहरूको हातमा चोर मध्येको कम चोर चुन्नुपर्ने स्थिति आयो र एकातिर खाल्डो छ, अर्कोतिर चाहिँ नि यस्तो पहाड छ कि त्यो चढ्न त पऱ्यो जस हेर्न पनि सकिँदैन। दुई किसिमको ठाउँमा आएर हामी नेपाली बसिरहेछौँ र यो हाम्रो चोइस, हामीले रोजेको अवस्था हो क्या। तिनवटा पात्र तपाईँले जुन भन्नुभयो, एउटा प्लान ए को, अर्को प्लान बी को, त्यसपछि एउटा चाहिँ नि अब परित्यक्त हुन्छ नि उसको कर्मले। अब हामीले कसलाई चुन्ने भन्ने कुरा, एक त यो अहिले हामी कुनै प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणालीमा त छैनौँ, तर पनि यस्तो एउटा माहौल खडा गरिएको छ कि एउटालाई मेयरबाट, ऱ्यापरबाट मेयर, मेयरबाट प्रधानमन्त्री, त्यो मुभमेन्ट हेर्नुहोस् न, मान्छे कसरी हुन्छ, सांसद हुन्छ, सांसदपछि सहायक मन्त्री हुन्छ, त्यसपछि राज्य मन्त्री हुन्छ, मन्त्री हुन्छ, उप प्रधानमन्त्री, प्रधानमन्त्री हुन्छ, एउटा सिस्टम छ नि। वा अति प्रतिभाशाली, अति प्रतिभावान मान्छेहरू आउँछन् कुनैमा। अब रास्वपा र बालेनको कुनै मिल्ती अहिलेसम्म सुनिएन नि कुनै पनि बेलामा, तर यो निर्वाचन अगाडि भयो, गराइयो, जेनजी आन्दोलन गराइयो, यसमा बालेनलाई प्रधानमन्त्रीको कुरा पनि चल्यो, तर बालेन त्यसबाट अब बाहिर निस्क्यो। अब बाहिर निस्क्यो होइन, यो निकालिएको थियो, किनकि ऊ निस्क्यो भने त ऊ त अहिले प्रधानमन्त्री भएर बस्यो भने त भोलिको लङ टर्म त प्रधानमन्त्री त हुन सक्दैन भनेर उसलाई निकालियो, जसले यो प्लान नेपाललाई भाँडभैलो गर्ने प्लान रचिरहेछ। अर्कोपट्टि रविको महत्त्वाकांक्षा थिएन होला र होइन, मैले आज बिहानै केही व्यक्तिहरूलाई भेटेको थिएँ होइन, अब रवि चाहिँ अमेरिकाबाटै कसैले नरुचाएको मान्छे ल्याएर यहाँ स्थापित गरा, भ्रष्टाचारको विरोध गरेर है त।
अमेरिकनहरूले नरुचाएको कि नेपालीहरूले?
अमेरिकामा बस्ने नेपालीहरूले कसैले रुचाएको मान्छे आएर यहाँ आयो भनेपछि धेरै काण्ड घटाएकोले उसलाई लागेको आरोपहरू प्रायः सबै मिथ्या चाहिँ छैनन्, कतिपय होलान्, तर धेरै आरोप चाहिँ सही पनि छन्।
हजुर हजुर।
अब चुनाव छिटो हुने भयो र हामीलाई यो प्रत्यारोपित उम्मेदवारहरूलाई चुन्नुपर्ने अवस्था छ। जस्तो योभन्दा पहिला पनि अब हामीलाई विकल्प थिएन क्या, जस्तो पहिला एकचोटि राप्रपा विकल्प हुन्छ कि भनेर आएको थियो, अनि काङ्ग्रेस र कम्युनिस्ट मात्रै भयो क्या, एमाले र काङ्ग्रेस मात्रै विकल्प बनाइयो। त्यस्तै अहिले चाहिँ नि बालेन र गगन, बालेनले जिते पनि उसको हो, गगनले जिते पनि उसको हो भनेर मैले अस्ति पनि भनेको छु।
हजुर हजुर।
अब धेरै चिन्तन गर्दाखेरि कस्तो भयो भन्दा हामी मर्ने कि तुरुन्तै कि अलिकति भयो भने जीवनलाई तानेर लैजाने भन्दाखेरि अब इतर पार्टीमा मूलधारको काङ्ग्रेसहरू अब हटे होइन, उनीहरूले नि देशलाई राम्रो त गरेन नि, एमाले काङ्ग्रेस माओवादी सबैले मौका त पाएको नि त देश बनाउने, तर उनीहरूले गरे होइन, उनीहरूले भ्रष्टाचार गरे, त्यही भ्रष्टाचारको विरोध गरेर रवि हाइलाइट भयो होइन। अब यिनीहरूको चाहिँ कुकृत्यको एउटा फ्रस्ट्रेसनमा मान्छे निराश भएपछि यसले त गर्छ कि भनेर बालेनलाई विकल्पको रूपमा देख्न थालेछौँ, जुन झनै डरलाग्दो छ। तत्कालमा त हामीलाई यो मुते न्यानो भन्छ नि, हाम्रो उखान छ नि एउटा मुते न्यानो, मुते न्यानोको रूपमा हो, तर त्यसले पछि के छ भन्दाखेरि शरीर पनि फोहोरो गर्ने र पछि मुते न्यानोको एउटा खुबी हुन्छ नि, एकैछिन हेर्दाखेरि न्यानो हुन्छ, त्यसपछि चाहिँ के छ भन्दा फेरि चिसो गराउँछ। भोलि त्यसले मुलुकलाई, अहिले त हामी अविकसित छौँ, भ्रष्टाचारले व्याप्त छौँ, भोलि त द्वन्द्वग्रस्त देश हुन्छ, यो युद्ध क्षेत्र हुन्छ। युद्ध क्षेत्र हुने बित्तिकै हाम्रो जीवन के कसो होला भनेर तपाईँ हामीले आफूले मूल्याङ्कन गर्ने कुरा हो। एक छाक खाएर बस्ने कि अब दुई छाक खाएर बस्ने कि भोके मरेर बस्ने कि अब मरि नै हाल्ने कि भन्ने प्रश्न आउँछ देशको लागि। त चिन्तन गर्दै जाँदा त बरु भइहाल्यो भने केपी ओलीलाई नै जिताउँ, एमालेलाई नै जिताउँ कि अहिलेको विकल्पको रूपमा एमाले मात्रै देख्यो भन्ने मलाई लागिरहेछ क्या। अब केही दिन भयो मैले चिन्तन यसो सोचिरहेको, किनकि काङ्ग्रेसलाई भोट मैले घन्टीलाई त मैले अनुरोध गरेँ विनम्र कि नेपाली जनताले देश बचाउने हो भने घन्टीलाई भोट नदिनुहोस्, यो मेरो सोझो डिक्लेरेसन छ है त। किनकि बहुत भयावह चाहिँ षड्यन्त्रको जालोमा नेपाल फस्छ त्यसपछि है। जसरी फिलिपिन्स,
यसलाई तपाईँले अनुरोध गरेन नै हाम्रो टेलिभिजन मार्फत घन्टीलाई भोट नदिनुहोस् भनेर जो भनिरहनु भएको छ, आम नेपाली नागरिकलाई चाहिँ तपाईँले सरल भाषामा बुझाउनु पर्दा उनीहरूले जसरी सोचिरहेका छन् अबको राष्ट्रको विकल्प भनेको घन्टी हो अथवा बालेन शाह हो, रवि लामिछाने हो, कुलमान घिसिङ हो लगायतका जो मानिसहरू भनेर भनिरहेका छन्, उनीहरूलाई भोट दिँदाखेरि चाहिँ के हुन्छ त?
मेरो हार्दिक अनुरोध छ हात जोडेर नेपाली जनतालाई, यहाँ
मुलुक कसरी डुब्छ अथवा कसरी षड्यन्त्रमा अथवा द्वन्द्वमा फस्छ?
यस्तो भयो क्या, यो एउटा भाइ हुनुहुन्छ होइन, उहाँले राम्रो कन्टेन्टमा बोल्नुहुन्छ, उहाँले एउटा विषय भन्नुहुन्थ्यो कि साइकोग्राफिक यस्तै के शब्द छ कि उहाँको, साइकोलोजिकली चाहिँ नै मान्छेलाई हामीले चाहिँ नै कसरी मोटिभेट गर्छौँ त इन्टरनेसनल चाहिँ एजेन्सीहरूले, जस्तो CIA छ होइन, वा र छ वा कुनै छ भने उसले कसरी जनभावनालाई चाहिँ एकातिर लिएर आउँछ भन्दाखेरि बेरोजगारलाई अब यो आएपछि रोजगारको समस्या समाधान हुन्छ भन्छ है त, भोका नाङ्गालाई यो आएपछि खान लाउन पाउँछ भन्छ है, अब जसले बोल्न पाएको छैन उसलाई यो आएपछि बोल्न पाइन्छ भन्छ। ब्रिटेनमा जस्तो इयुमा बस्ने कि नबस्ने भन्नलाई सिआइएले राम्रो प्लटिङ गरेर ब्रिटिस जनभावनालाई मोड दियो कि इयुमा नबसेको भए राम्रो हुन्छ भनेर भन्यो, अहिले पछुताएर बसिरहेछ। त्यस्तै जेलेन्स्की भन्दा अगाडिको राष्ट्रपतिले, ऊ पनि निर्वाचित राष्ट्रपति हो, उसलाई चाहिँ रुससित अब चाहिँ द्वन्द्व गराउन सकेन, पश्चिमाहरूको रिस्क उसित द्वन्द्व गराउन सकेन भने उनले त्यसलाई चाहिँ उचाल्नलाई त्यो जनतालाई यस्तो मोटिभेट गरे कि त्यो जेलेन्स्की चाहिँ कहीँ न कहीँको एउटा जोकर चाहिँ ल्याएर राखिदिएर आज चाहिँ कन्त बिजोग छ युक्रेनको है त। त्यस्तै फिलिपिन्समा भयो, त्यस्तै श्रीलङ्कामा भएछ, त्यस्तै चाहिँ तपाईँको चीन र चाहिँ ताइवानको बिचमा द्वन्द्व खडा गरिरहेको छ। यो त चाहिँ हाम्रो देशमा यो धेरै समयदेखि यो किसिमको एउटा युद्ध चलिरहेको थियो, जुनलाई मिडिया वार भनौँ या मिडियाले साइकोलोजी मोटिभेसन कसरी गर्ने र जनताको साइकोलोजीलाई कसरी चाहिँ डाइभर्ट गर्ने।
त्यसको एउटा सानो उदाहरण त अस्ति भर्खरै भएको जेनजे आन्दोलन हो। जेनजे आन्दोलनको नेतृत्व कसले गरे हो, यो अर्गनाइज कसले गरे हो, होइन? यसको उद्देश्य के थियो, त्यसमा मान्छे मारिनुपर्ने कारण के थियो, न ती हतियारधारी थिए न केही थिए, होइन? कसले मार्यो यो पनि छैन, कतै पनि थाहा छैन कसले मार्यो भनेर। अब लामो कुरा छ नि कुरा त।
हजुर हजुर,
त्यसपछि चाहिँ आएर एउटा यस्तो खडा गरिँदैछ, जस्तो बालेनको शब्दमा मैले अस्ति नै चमत्कार शब्द छ, बालेनको चमत्कार,
रातारात चमत्कार भयो भनेर।
बालेनको चमत्कार, जे पनि बालेनको चमत्कार, बाटो खन्दाखेरि तल खोला भेट्यो, बालेनको चमत्कार, है त। अब रुखमा चाहिँ आफै रुख आफ्नै हिसाबले फुल्यो, बालेनको चमत्कार। मतलब समयमा गर्मी भएको छ अनि बर्सात भएका गरिदिनु भयो इन्द्र महाराजले, बालेनको चमत्कार। यस्तो किसिमको एउटा चाहिँ भाष्य खडा गरेर नेपाली जनतालाई बालेन त यस्तो हिम्यान हो कि उसले चाहिँ जे पनि गर्छ भनेर मान्छेको मनोविज्ञानलाई त्यसरी मोटिभेट गरियो भने एकातिर
बालेनले जे छोए पनि त्यो सुन हुने भयो।
सुन हुन्छ, है त।
हजुर हजुर
जबकि यथार्थमा त यदि बुझ्ने हो भने मेयर भएको मान्छेले नेपालमा काठमाडौँ खाल्डोलाई के बनायो त नेपाललाई? उसले बोलेका कुरा, चुनाव अघिको जे जे भनेको थियो कुनै कुरा पुग्यो, कुनै पनि कुरा पुगेको छैन, बकवास भए केही पनि छैन। तर ऊ 7 बजे कतै जान्छ भने एक टोली पहिले क्यामेरा लिएर तयार, 6 बजेदेखि तयार के क्यामेरा लिएर ऊ मोटरसाइकलमा हिँडेको छ, अर्कोले गाडीबाट क्यामेरा खिचेर पोस्ट गरिरहेछ, बालनको चमत्कार, है त।
हजुर हजुर।
एकातिर यो पात्र खडा गरिरहेछ भने अर्कोतिर रवि लामिछानेलाई अनेक झाँसझुस गरेर अब गर्न त अब ओलीजीहरूको पनि कमाल हो त होइन, उसलाई हिरो बनाइयो। अब अचानक चाहिँ अहिले आएर उसका सबै चाहिँ मामला रफादफा गराएर उसलाई फेरि चाहिँ प्लटिङ गरेर राखिएको छ। अब यो स्थितिमा आज चाहिँ नि 81 चाहिँ कुनै पात्र प्रधानमन्त्रीको उम्मेदवार छ, कुनै गृहमन्त्री छ, कुनै चाहिँ अर्थमन्त्री छ, कुनै के छ, है। अनि यो घन्टेहरूले के भनेर हिँडिरहेछ रासोपाले भन्दाखेरि, रासोपा भनेको राजतन्त्रवादी हो, राजा ल्याउँछौँ हामीहरू भनेर। जबकि स्पष्ट स्वर्णिम बाग्लेको युट्युबमा पनि छ, जताततै छ कि चाहिँ राजतन्त्र मान्नेले रासोपा छोडेर गयो हुन्छ,
अहिले त प्रष्ट भयो, राष्ट्रिय स्वतन्त्र पार्टीको रासोपाको एजेन्डा, बालेनको एजेन्डा पनि क्लियर भयो।
क्लियर छ
हामीले सङ्घीयताको कुरो थियो, सङ्घीयतालाई चाहिँ अझ मजबुत बनाएर लैजान्छौँ।
हो। यो सानो देश होइन, एउटा 1,47,000 वर्ग किलोमिटरको देशमा चाहना त उनीहरूको जातीय राज्यको थियो, है त। यो त पशुपतिनाथले रक्षा गरेको देश भएकोले, पशुपतिनाथले यसलाई फेरि महादेवको रक्षित भूमि भएकोले यो देशमा चाहिँ जोग्य हो त्यो खाल्डोबाट जान जातीय द्वन्द्व।
अलिकति यसमा बालेन शाहको सन्दर्भमा तपाईँले जुन हिसाबले भनिरहनु भएको छ र आम नागरिकको जो अपेक्षा छ नि, अलिकति यसलाई पोजिटिभ वेबाट कुराकानी गर्न सकिएला त। जस्तै बालेन शाहले काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गरिरहँदाखेरि काठमाडौँको जुन दुरवस्था थियो, जस्तै केही न केही त सकारात्मक कामहरू भएको पनि देखिन्छ, जस्तै फोहोर व्यवस्थापनको कुरो, ट्राफिक जामको कुरो लगायत केही सानसाना काम।
एउटा कुरा ट्राफिक जाम चाहिँ मेयरले हटाउँछ कि ट्राफिक प्रहरीहरूको कर्मठताले हटाउँछ?
हजुर हजुर,
ट्राफिक जाममा मेयरको के भूमिका भयो?
समन्वय त गरे जस्तो देखिन्छ नि त्यहाँ।
होइन, ट्राफिक जामको जिम्मा यो देशले चाहिँ ट्राफिक प्रहरीलाई दिएको छ र नेपालको ट्राफिक प्रहरीहरू त यो विषयमा सक्षम छन् त, है त, सक्षम छन् नि। ट्राफिक व्यवस्थापन भन्ने प्रहरीको काम हो, ट्राफिक प्रहरीको काम हो, मेयरको काम होइन, होइन। कुनै पनि ठाउँमा जामा भन्दा मेयरलाई गाली गर्ने होइन। र फोहोर व्यवस्थापनमा चाहिँ नि कतिचोटि विवादहरू खडा भएको छन् भने त्यसको चाहिँ हामीले हामीले पनि देखिरहेछौँ, है त।
हजुर हजुर,
तर काठमाडौँमा धुलो मुलोदेखि लिएर मलाई सबभन्दा चित्त नबुझेको छ भने, सबभन्दा चित्त नबुझेको कुरा ती गरिब गुरुबा जसले चाहिँ नि ऊ बेचेर मकै पोलेर खाइरहेको थिए, तरकारी बेचेर खाइरहेको थिए, उनीहरूलाई विस्थापित गरेर लाखौँलाई रोजगारविहीन गराएर, होइन, त्यसको चाहिँ इम्प्याक्ट के पर्यो भन्ने कुरा कसैले बुझिरहेछ छैन। ती बेरोजगारहरूको त आवाज त कसैले बोल्दैन नि त। मैले नै धेरैचोटि भिडियो हेरेँ, मेरै अगाडि भएको भिडियो पोस्ट पनि गरेँ, होइन। मकै पोलेर बिचरा उसको चाहिँ जिन्दगीभरि उसले उसको खाने नै त्यही हो, क्या त उसलाई व्यवस्थित गरिदिनु पर्यो, ल तपाईँले यो ठाउँमा गर्नुहोस्, हो
राज्यले सडकमा बेच्न नदिने हो भने त्यसको विकल्प चाहिँ तयार गर्ने।
विकल्प दिनु पर्यो, होइन।
हजुर हजुर,
राज्यले रोजगार त दिनु पर्यो नि त, रोजगार खोज्ने होइन नि, रोजगार उसलाई विकल्प दिनु, ल तपाईँ यो यो ठाउँमा तपाईँहरू बस्नुहोस्, यहाँ छैन अन्त पनि हुन्छ। स्ट्रिट भेन्डरहरूको एउटा आफ्नो ठाउँ हुन्छ, होइन, उनीहरूलाई एउटा ठाउँ दिइन्छ, उनीहरूलाई एउटा स्ट्यान्डर्डाइज गराइन्छ, होइन, एउटा चाहिँ गुणस्तरीय बनाइन्छ। तर तपाईँले ख्याल गर्नु होला, बालाजु चक्रपथमा तपाईँको वनस्थलीको वरपर त्यो ढुङ्गा फोर्ने पत्थरकट्टाहरू चाहिँ त्यहाँ धेरै समयसम्म त्यहाँ त्यो बच्चाहरू नुहाउने पानीको त्यो ऊ समेत स्विमिङ पुल समेत लिएर बसिराखे। मैले धेरैचोटि उसलाई पोस्ट गरेँ, यो बालेनको अरू मकै भुट्ने उसका सौताको छोरा, यो उसको मामाका छोराछोरी हुन् कि को हुन् भनेर मैले, कानुन त सबैलाई बराबर हुनु पऱ्यो नि होइन। अब भन्दा भन्दा अहिले चाहिँ आएर मैले बल्ल देखिरहेको छु त्यहाँ छ रहन्छन् तिनीहरू, तैपनि उनीहरू फुटु फुटु बस्छन्। त कुनै पनि सरकारले, चाहे राष्ट्रिय सरकार होस् चाहे स्थानीय सरकार होस्, रोजगार खोज्न चाहिँ हुँदैन। के रोजगार त उपलब्ध गराउनु पऱ्यो, सरकारको काम हो होइन।
अब त्यसो भए चाहिँ यो नेपालको अहिलेको सन्दर्भमा हामी टु the पोइन्टमा कुराकानी गरौँ।
एकापट्टि
जसरी तीनजना प्रधानमन्त्रीको चाहिँ क्यान्डिडेटको रूपमा अगाडि सारिएको छ, सरेको छ, अब प्रधानमन्त्री बन्ने पात्रहरूले चाहिँ जनता माझमा गएर अहिले जो एउटा पब्लिक डिबेटको कुरो आइराखेको छ नि, त्यो कति आवश्यक छ? बालेन शाहले, केपी शर्मा ओलीले चाहिँ पब्लिक डिबेट गरौँ भनेर भने, बालेन शाहसँग गर्न तयार छौँ भनेर भने, बालेन शाहले नगर्ने भने स्वीकार गरेनन्।
सक्नु पऱ्यो नि त, केपी ओलीसित बोल्न पनि सक्नु पऱ्यो। म केपी ओलीको समर्थक होइन।
भनेको अहिलेको सन्दर्भमा चाहिँ
प्रजातान्त्रिक अभ्यासमा यो विवाद चाहिँ, वाद विवाद चाहिँ हुनै पर्ने हो कि।
जस्तै भोलि प्रधानमन्त्री बन्ने, राष्ट्र चलाउने भनिसकेपछि राष्ट्रको मूल एजेन्डा के हो होइन, कसरी जाने, त्यो पब्लिक डिबेटबाट चाहिँ बालेन शाह किन पछाडि हटे? गगन थापा त आउन सक्लान्।
आत्मविश्वास नभएर तपाईँले बालेन शाहको स्ट्याटसहरू हेर्नुहोस्, अध्ययन गर्नुहोस् न, उग्र र चाहिँ युवाहरूलाई खालि रिस उठाउने पाराको चाहिँ मतलब उसको फेभरमा पाराको चाहिँ कहिले सिंहदरबार जलाइदिन्छु भनेको छ, कहिले के गरिदिन्छु भनेको छ, कहिले के भनेको छ। उसको स्ट्याटस चाहिँ कुनै यस्तो पोजिटिभ स्ट्याटस थिएन कि जसले एउटा निकास दिन्छ भनेर, खालि उत्तेजना फैलाउने होइन, र चाहिँ क्षणिक लोकप्रियताहरू, तात्कालिक एकैछिनलाई लोकप्रिय हुने पाराको स्ट्याटस उसका सबै छन्। कुनैमा पनि बौद्धिकता, बुद्धिमत्ता, यो मान्छेसित भिजन छ, यसले गर्छ भन्ने छैन। मलाई चाहिँ भेट्दैन है, कसैले भेट्छ होला मलाई थाहा छैन, मैले चाहिँ भेटेन। अहिलेको डरलाग्दो स्थिति जसो विकल्प अर्को को छ, गगन थापा।
गगन थापा,
यी दुवै चाहिँ अमेरिकन युथ काउन्सिलका मेम्बर हुन्, उसैले ग्रुमिङ गरेर बसालेको हो है त। जसरी चाहिँ एउटा सिस्टम मिलाएर नेपाली काङ्ग्रेसलाई फुटाइयो र नेपाली काङ्ग्रेसको पुरानो पक्षको चाहिँ लाई निर्वाचन आयोगले अस्वीकार गर्यो, अदालतले पनि लिन मानेन, जसरी भइरहेछ यो कुराहरू, यसको पछाडि सोच्नु त पर्यो नि है त, किन यस्तो भइरहेछ त? कुनै पनि मुद्दाहरू चाहिँ नि होइन, उहाँ चाहिँ मान्छेको मुद्दा त हाल्न पाउनु पर्यो नि त। नाम न्याय भयो, न्यायाधीशले त्यसपछि न्याय गर्नुहुन्छ नि उहाँहरूले। न्यायाधीशको न्याय आएपछि कुरा आउँछ। मान्छेलाई चित्त नबुझेर अदालत गएपछि अदालतले लिन्न, यो म दर्तै गर्दैन भन्न त मिल्दैन नि है त।
हजुर हजुर।
न्याय व्यवस्थाको यो मलाई राम्रो राम्रो अभ्यास चाहिँ होइन। भनेपछि अब पश्चिमाको रणनीतिमा गगन थापा पनि उनीहरूको होइन, बालेन आए पनि उनीहरूको भनेर उनीहरूले प्लान ए प्लान बीमा उनीहरू काम गरिरहेछन्। नेपालीसित के विकल्प छ त? एमालेसित मान्छे रुष्ट छन्। तर यदि चिन्तन नै गर्ने भने अब देश बचाउनु छ भने एमालेलाई भोट दिनुपर्ने परिस्थिति आयो कि, किनकि अरू राष्ट्रिय पार्टी भएनन् है त। यो घन्टेलाई दियो भने पनि देश स्वाहा छ, अब यो गगनको काङ्ग्रेसलाई दियो भने देश स्वाहा छ।
तपाईँले त्यसो भनिरहँदाखेरि आम नेपाली नागरिकको मनोविज्ञानलाई म यहाँ राख्छु। जस्तै अहिले रवि लामिछाने, बालेन शाह, अथवा यसो भनौँ रवि लामिछाने, बालेन शाह, गगन थापा जो अलिकति युवा र नयाँ अनुहारहरू छन् नि, हिजो प्रधानमन्त्री भइ नसकेका, प्रमुख पदमा कार्यकारी पदमा नपुगिसकेका, उनीहरूलाई एक ठाउँमा राख्ने र केपी शर्मा ओली, पुष्पकमल, शेरबहादुर त अब उम्मेदवारी उठेका छैनन्, लगायतका जो हिजो टेस्टेड भइसकेका छन्, दुई खेमामा राखेर चुनाव गराउने हो भने चाहिँ जनताले बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, गगन थापालाई नै भोट दिन्छन्।
यस्तो हुँदो रहेछ के, कस्तो हुन्छ भन्दाखेरि जस्तो ट्रम्पलाई एउटा कुरा गरौँ है त, अमेरिकाको कुरा गरौँ एउटा जस्तो उदाहरण निम्ति। उसले के भन्यो भने यति करोडौँ डलर चाहिँ हाम्रो मिलियन मिलियन डलर यो अमेरिका यो जेलेन्स्कीले चाहिँ हाम्रो लगेर युद्ध गराइरहेछ होइन, फलाना ठाउँमा युद्ध भइरहेछ, उता युद्ध भइरहेछ, म यो सब रोकाएर चाहिँ नेपाली के अरे यो अमेरिकी जनताको पैसा, अमेरिकी ट्याक्स पेयरको पैसा अमेरिकाले मको विकासमा खर्च गर्छु भन्यो। त्यो सेन्टिमेन्ट क्याच गरेर मान्छे आजै छ नि शान्तिको निम्ति मान्छे अपेक्षित छ नि जम्मै। तपाईँको अहिले एउटा बुद्धिस्ट, भियतनामी बुद्धिस्ट भिक्षुहरूले चाहिँ नि शान्ति पदयात्रा गर्यो नि अमेरिकामा, कस्तो एउटा जनताको चाहिँ एउटा रेस्पोन्स भएको छ भन्दा चाहिँ सबैले शान्ति खोज्छ होइन। यो नेताहरूले चाहिँ मात्रै युद्ध खोज्ने हो क्या, जनताले सबैले शान्ति खोज्छ होइन। अब आयो, अब आएपछि हेर्नु न उपद्रव गरिरह्यो उसले है त, उसको उपद्रव सबैलाई थाहा छ।
हजुर हजुर।
उसलाई हान्छु भन्छ, उसलाई हान्छु भन्छ, तोपिन दे भन्छ, तोपिन दे भन्छ। मैले भनेको मानिस पनि तँलाई त्यहाँदेखि भन्छ युद्ध लडाउँछ, अनि लडिसकेपछि पड्केको चाहिँ बमहरूको पैसा माग्छ, पैसा दे भन्छ। यस्तो किसिमको चाहिँ मान्छे रहेछ, मान्छे आयो। त्यस्तै अहिले नेपालमा भइरहेछ के भन्दाखेरि, सपोज एउटा सानो उदाहरण दिन्छु, तपाईँहरू हामी बसमा यात्रा गऱ्यौँ भने बसको ड्राइभरले घचाघुचुक गरेर गाडी चला, राम्रो चलाएन भने त्यहाँ अलिअलि चलाउनु जाने, योभन्दा त राम्रो म चलाउँछु भनेर चलाउनु खोज्छ नि। त्यस्तै यो देशमा भयो क्या, हाम्रो देशमा के भन्दा कुनै पनि नेताहरूले यस्तो एउटा प्रतिभा देखाउन सकेनन् र यस्तो एउटा काम गर्न सकेनन् कि मान्छे होइन यार यसलाई त मान्नुपर्छ, वास्तवमा यसको जति बुद्धि चाहिँ हामीसित छैन यार, यसको पछाडि लाग्नुपर्छ भन्ने परिस्थिति नै आएन क्या। सबैलाई कस्तो लाग्न थाल्यो भन्दा योभन्दा त मै राम्रो चलाउँछु नि भन्नेमा भयो। यो नेपालको बडो पीडादायी स्थिति छ कि कुनै पनि नेताहरू, जस्तो राजा महेन्द्रको कुरा हामीले गऱ्यौँ भने न भूतो न भविष्यति भनिन्छ नि, कसैले पनि उसलाई म ऊभन्दा राम्रो काम गर्छु भने त कति दूरदृष्टि भएको राजा, कस्तो सानसानो कुरा चाहिँ केयर गरेको चाहिँ राजा हो कि कुनै पनि विदेशी चाहिँ चलखेलको चाहिँ उसले काउन्टर दिइहाल्ने र अनेक अनेक छ कि उहाँको लीला छ नि, उहाँले गरेको शासन गरेको त्यो राजा महेन्द्र जस्तो कोही हुन सक्दैन नि त। तर यो अहिले जुन जनताबाट आयो भन्ने कुरा हो, यो चाहिँ नि हामीले मलाई के लागिरहेछ भन्दाखेरि कुनै पनिमा यस्तो प्रतिभा भएन कि मान्छेले वाह सिहोस् यार यो मान्छेले गर्छ है भनेर ढुक्क भएर राति सुत्ने स्थिति आएन। भविष्य नै देखिरहेको छैन कसैले पनि नेपालमा। किन भन्दा यिनीहरूको भ्रष्टाचार छ, भ्रष्टाचार यस्तो संस्थागत छ कि अरबौँको भ्रष्टाचार गर्छ अनि लाखौँमा छुट्छ, केही हुँदैन उसलाई, जसले जे गरे पनि भएको छ, जसले जे गरे पनि भएको छ स्थिति आएपछि अब के गर्नु त भन्दा यिनीहरूले गर्छन् कि भन्ने कुरा छ। अब चर्का चर्का कुरा छन् होइन, तर उसको पछाडि कसरी आइरहेछ र कसरी यसलाई ल्याइरहेछ, कसरी यसलाई चाहिँ जनताको मनसपटलमा प्रतिस्थापित गरिदिएछ भन्ने कुरो त्यो कुरा बुझ्नलाई त
यसको पछाडिको पाटो र विदेशी शक्तिले जसरी प्रयोग गरिराखेको छ त्यो तपाईहरुले भित्री रूपमा बुझ्नु भएको छ, अध्ययन गर्नु भएको छ। तर जनताको आँखाबाट हेर्दाखेरि चाहिँ जस्तै रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, गगन थापा उनीहरू आयो भने चाहिँ राष्ट्रको लागि केही गर्छ, यो विकास निर्माण हुन्छ, एउटा राष्ट्र अगाडि बढ्छ भन्ने उहाँहरूको जुन आम जनताको चाहिने त्यो चाहना, चासो अथवा जो एउटा निर्माण विचार सपना निर्माण भएको छ त्यो चाहिँ कसरी निर्माण भयो होला?
सपना त्यो तपाईँको कस्तो हुन्छ भन्दाखेरि जब मान्छेले केही उपाय लाग्दैन नि, मान्छे जब लाचार हुन्छ नि। अस्ति एउटा डक्टरको मैले एउटा अन्तर्वार्ता झुलुक्क हेरेको थिएँ कि टिकटकमा, कर्णाली प्रदेशको कुनै आमाको छोरा सन्तानलाई हो कि छोरी हो कि छोरा, उसको सन्तान छ भने एकदमै उसलाई इन्फेक्सन भएर हात खुट्टा दुइटै चारवटै काट्नुपर्ने स्थिति आयो, मेरो छोरा बाँचोस् भन्ने बिन्ती थियो अरे के आमा चाहिँको।
हजुर।
त्यस्तै जति जेसुकै नै देश बाँचोस् वा देशले चाहिँ केही गरिदिन्छ कि हामीलाई, हामी पनि यहाँ सुखले बाँच्छौँ कि भनेर एउटा मान्छेको भित्री लास्टै फ्रस्ट्रेट भएपछि यति भयो नि होस् त नि भन्नेमा पुग्छ नि त। दुर्भाग्यले त्यो स्थिति ल्याउने फेरि तपाईँले जतिवटा दुईवटा कित्ता बनाउनु भयो, त्यो पहिलो दोस्रो कित्ताकोले खडा गरेको हो नि त। दोस्रो कित्ताकोले खडा गरेको अवस्था के भन्दाखेरि भ्रष्टाचार र बेथिति, अनियमितता होइन, कुनै पनि कुरामा राजनीतिक सचेतना पनि एउटा चाहिँ एउटा अनुशासन पनि भएन, आर्थिक अनुशासन भएन। भोलिको चाहिँ यत्रो 35 35 40 40 वर्ष, ए बाबा पञ्चायतकालले पनि 30-35 वर्षमा त्यो सामान्य चाहिँ एउटा चाहिँ त्यो केही स्रोत नभएको, मै पढ्दाखेरि करोडौँमा बजेट बन्थ्यो नेपालको, करोडौँमा बजेट बन्थ्यो। त्यो सानो देशमा यत्रो विमानस्थलदेखि लिएर अहिले त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चायतकालमा बनेको गुणस्तर र तपाईँले यो अहिले यिनीहरूले गणेहरूले बनाएको त्यो अलिकति एक्सटेन्सन गरेको गुणस्तर हेर्नुहोस् न, त्यहीँ थाहा हुन्छ होइन। राजमार्गहरूको हेर्नुहोस् होइन, त्यो बेलामा कोही गएर तपाईँको फ्याक्ट्रीहरू हेर्नुहोस्, कतिवटा कल कारखाना खोलाएको थियो त्यतिखेर त्यो बेलाको साधन स्रोतमा है त, त्यो बेलाको साधन स्रोत यो कुरा बुझ्नुहोस् है। अहिले खर्बौँ खर्बको चाहिँ ऋण बोकाछन्, केही पनि छैन देशमा होइन, भएभरिका चाहिँ आय स्रोतहरू छ। अहिले तपाईँले हेर्नु न, सानो कुरा गरौँ कि यो देशमा हामीले कस्तो पैसाको, राष्ट्रले पैसाको त चाहिँ व्यवस्थापन त गर्नु पऱ्यो नि त।
ऋण बोकेको हो नि त, नेपालले ऋण बोक्छ होइन, आफ्नो स्रोत त छैन हामीसित।
हजुर हजुर।
ऋण बोकेको स्रोतको चाहिँ सही सदुपयोग हुनुपर्छ कि पर्दैन? पर्छ नि। ऋण त ऋण हो नि, ऋण त तिर्नुपर्छ, उनीहरूले हामीलाई अनुदान दिए त होइन। अनि ऋणलाई चाहिँ हामीले के हो भन्दाखेरि तिर्नु नपर्ने हिसाबले व्यक्तिले आफ्नो चाहिँ बाउको सम्पत्ति जस्तो गरेर जुन हामीले दुरुपयोग गरिरहेछौँ त्यसको प्रतिक्रिया चाहिँ यो सबै भइरहेछ क्या। यसले त गरिदिन्छ कि भन्ने सपना देख्न थाले क्या नेपालीहरूले।
यो जुन सपना देखिएको छ, मैले यसैमा तपाईँलाई जोड्न खोजेको, पुराना नेताहरू त खुलेआम रूपमा उनीहरू नाङ्गो भए, भ्रष्टाचार गरे र देशको यो अवस्था उनीहरूले जो पुर्याए त्यस कारणले उनीहरू चाहिँ जनतामा घृणित छन्। अब जो बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ लगायतलाई नेता मान्न तयार भयो नि, अब गगन थापा, उनीहरूलाई जो नेता मान्न तयार भयो, उनीहरू प्रधानमन्त्री मान्न तयार भयो, उनीहरूले चाहिँ राष्ट्र निर्माण गर्छन् भन्ने जो सपना उनीहरूले देख्न थाले, उनीहरूले जस्तै ती मानिसहरू अब रवि लामिछाने लगायतका त्यस्ता मानिसहरूको अवस्था हेर्ने भने कोही 3-4वटा स्वास्नी छोडेर आएका छन्, सहकारी ठगेर आएका छन्, होइन, विभिन्न भ्रष्टाचारमा उनीहरू मुछिएका छन्।
गगन थापा
नेपाली जनताले ती मानिसहरूलाई कसरी नेता मान्न तयार भयो त?
फेरि चुन्छ
किनभने नेता मान्न कुनै पात्रलाई आदर्श मान्नुभन्दा अगाडि त उनीहरूको चरित्र हेर्नु पर्यो होला, नैतिकता हेर्नु पर्यो होला।
यस्तो
मिडियामा त उनीहरूको काण्ड त दिनैपछि आइरहेका छन्, सबै कुरो छताछुल्ल छ, तर पनि त्यस्ता मान्छेलाई त आम नेपाली नागरिकले त नेता मान्न कसरी तयार भयो त?
हो त्यो त विनाशकाले विपरीत बुद्धि भन्छ क्या, विनाशकाले छ विपरीत बुद्धि। यो जनताको चाहिँ म एकचोटि चुनाव लडेँ हो कि, चुनाव लडेँ है, चुनावमा हारजित हुन्छ, 21 जनाको उम्मेदवारमा हारजित एउटैले जित्ने थियो, 20 जना त हार्ने नै थियो। अनि निर्वाचनको दिन म यसो भ्रमणमा गइरहेको थिएँ चुनाव त्यो बुथहरूमा। एक ठाउँमा जाँदाखेरि के भन्यो भन्दाखेरि हाम्रो यहाँ त त्यो समानुपातिको एक छापे घन्टीमा गएको छ भने क्या, समानुपातिको। मेरो जिउ चिसो भयो प्रदीप भाइ, चिसो भयो। मलाई म हार्छु जित्छु भन्ने चासो भयो भने कि मलाई कस्तो लाग्ला, फेरि देश छैन 10 वर्षलाई गयो। तर यो पशुपतिनाथले रक्षा गरेको देश भएकोले रवि छिटो नाङ्गी, उसका अनेक कुराहरू आए है त, अनेक कुराहरू आए त, दुःख लाग्दो कुरा क्या। रविले चितवनबाट जित्यो है त, फेरि उपनिर्वाचन भयो होइन, सुन्नु न, उपनिर्वाचन भयो होइन, कसको कारणले भयो त?
दोस्रो पटक झन् बढी मतले आएर जित्यो। हजुर।
रविको अपराधले भएको होइन। अनि फेरि त्यो क्षेत्रका जनताले पनि उसैलाई जितायो क्या, फेरि जितायो क्या। यदि म मेरो हातमा शक्ति हुन्थ्यो म त्यो सबै खर्च रविलाई तिराएर रविलाई थन्काइदिन्थेँ मैले। उसको कारणले राष्ट्रले चाहिँ क्षति बेहोऱ्यो कि बेहोरेन, निर्वाचनको खर्च बेहोऱ्यो, ऋण बोक्नु पऱ्यो नि त नेपालले फेरि, हो उसको कारणले। त यो देशको भाग्य, यो जनताको भाग्य होला कि राम्रो मान्छेहरू आउँदाखेरि उनीहरूलाई चिन्दै चिन्दैन उसलाई। अब अहिले चाहिँ नि जति पनि तपाईँले नाम लिइराख्नु भएको छ, कुनै पनि एउटाले देश बनाउँछ भने म चाहिँ कुनै पनि भ्रममा छैन। म स्पष्ट छु यो कुरोमा कि यिनीहरूबाट देश चाहिँ बन्दैन। अब कसले बनाउँछ देश भन्नुहुन्छ, त्यो पनि एउटा प्रश्न होला नि। यिनीहरू कोही पनि छैन त देश बनाउँछ कसले भनेर क्या। किनकि राम्रा मान्छेहरूको, जस्तो मेरो गुरुले भन्नुहुन्छ कि राम्रा मान्छेहरूले हतियार उठाउँदैन र नराम्रा मान्छेहरूले सत्ता हासिल गर्छ क्या। अलिकति कडा कुरा गरौँ, ए स्वामीजीले यस्तो कुरा गर्नुहुन्छ भन्छन्, नगरौँ विकल्प देखिरहेको छैनौँ हामी, त्यसको विकल्प केही पनि छैन।
अहिलेको सन्दर्भमा जनताको चोइस अथवा विकल्पको रूपमा कि चाहिँ उनीहरूले निर्वाचन भोट त हाल्नै पर्यो होला कि रवि लामिछाने पक्षधरलाई हाल्नु पर्यो अथवा चाहिँ पुरानै पार्टी एमालेलाई हाल्नु पर्यो, त्यो बाहेकको जनतासँग अहिले के विकल्प छ त, के हुन सक्छ त अहिलेको सन्दर्भमा?
होइन, म चाहिँ अहिलेको लागि धेरै मैले यसो चिन्तन गरेँ, राप्रपासित त्यो सामर्थ्य छैन एउटा विकल्प आएको, अरू स्थानीय पार्टीहरूको म कुरा गरिनँ।
हजुर।
यदि देश जोगाउने नै हो भने सबैले एमालेलाई भोट दिनुपर्छ, किनकि मैले एमालेलाई राम्रो विकल्प ठाने होइन, तर यिनीहरूको अगाडि त्यो ठिक छ, यिनीहरूको अगाडि त्यो चाहिँ ठिक छ भन्नुमा पुगेको छ कि म एमालेको भोटर पनि होइन, म कुनै पार्टीको मेम्बर पनि छैन,
तर फेरि एमालेलाई दिँदा पनि एमालेको विगत त फेरि हामीले हेरेका छौँ।
खतम छ त्यो त। त्यसमा त म विवादितै छैन म त होइन। एमालेलाई मैले राम्रो भनेन, तर यहाँ चाहिँ मर्नुभन्दा बौलाउनु जाति भन्ने एउटा कथा हाम्रो उखान छ नि,
यसो गर्न सक्यो नि त। नेपालमा जो यो निर्वाचन प्रणालीको अभ्यास इतिहास छ, नेपाली जनताले चाहिँ नि 2015 साल यता त भोट दिँदै आइरहेका छन् होइन?
पहिला पनि दिया हो, तर जे होस् भन्नु पऱ्यो 15देखि भनौँ त्यसलाई।
विशेष गरी हामीले इतिहास हेर्ने हो भने होइन, अब नेपालमा भोट दिएर चुनिएका नेताहरूले देश जुन स्थिति बनाए, समाज चाहिँ त्यसरी कठोर रूपमा उठ्नु पर्यो। अब हामी भोट हाल्दैनौँ, चुनाव बहिष्कार गर्छौँ, त्यो त फेरि समाजमै जानु पर्यो। एकजना
समाजमा जानु पऱ्यो, समाजमा त्यति चेतना पनि छैन।
समाजमा त्यो चेतना छैन।
समाज चाहिँ कस्तो भन्दा बेलायतको समाज मेनिपुलेट हुन्छ प्रदीपजी, जसले प्रजातन्त्रको जन्मदाता भन्छ आफूलाई, है त।
हजुर।
अमेरिकाको जनता मेनिपुलेट हुन्छ भने नेपाली जनता त विचारहरूको के छ स्रोत हामीसित? न हाम्रो आफ्नो चिन्तन छ, न हामीसित केही छ। जसले जे भन्थ्यो त्यही मानेर हिँडिरहेको छौँ नि। मेरो विचारमा कसो लाग्छ भने अहिलेको सन्दर्भमा राजा र सेना मिलेर यो निर्वाचनलाई रोकेर सत्तालाई चाहिँ अब राम्रो मान्छे राजाले ल्याउनु पर्यो, होइन? राजा आफ्नो सचिवहरूको चाहिँ घेराबन्दीबाट बाहिर निस्किनु पर्यो, है त। अनि राजाको प्रत्यक्ष शासन चाहिँ मलाई लाग्छ एउटा कठोर शासन चाहिँ चाहिन्छ, तर त्यसमा राजा प्रत्यक्ष इन्भल्भ नभएर, होइन, कुनै अरू मान्छेहरूले शासनलाई राजा एउटा अभिभावक र दण्डाधिकारी जस्तो भएर जो गलत काम गरेको दण्ड,
अब यहाँनिर तपाईँले राजाको सन्दर्भ उठान गर्नुभयो, सेनाको सन्दर्भ पनि उठान गर्नुभयो। म सुरुमा सेनाको सन्दर्भ, अब तपाईँ आफै पनि तपाईँको बुवा हजुरबुवा चाहिँ सेना ब्याकग्राउन्डबाटै आउनुभएको होइन, सेनाकै छन्।
वरपर सबै सेनाका सेना छन् मेरो।
नेपालमा अहिले जे स्थिति भइरहेको छ, अधिकांश जनताले जो राष्ट्र बुझेका छन्, जो राष्ट्रलाई चाहिँ भित्रैबाट प्रेम गर्छन्, उनीहरूले भनिरहेका छन् यी नेताहरूको भर छैन, यिनीहरू विकल्प हुन सक्दैनन् कोही पनि। र यो नेपालमा जो प्रजातान्त्रिक प्रक्रिया, यो प्रजातान्त्रिक प्रक्रिया भनेको त खालि भोट मात्र, अरू केही पनि छैन होइन। त्यो भएको हुनाले राष्ट्र बचाउने केही गर्ने हो भने सेनाले सत्ता हातमा लिनुपर्छ भन्नुको अर्थ उसले शासन चलाउने होइन कि पहिला सेनाले कन्ट्रोल गर्ने, कसिङ्गर पहिला हटाउने काममा चाहिँ सेनाले भूमिका खेल पर्छ भन्ने कुरा छ।
यिनीहरूलाई यो कसिङ्गर हटाएर फेरि हटाउनु पर्यो, भूमिका खेल्नै पर्छ।
सेना किन यो मरेको स्याल जस्तो भएको छ अहिले?
बडो बडो कठिन उत्तर छ यसको, प्रश्न पनि तपाईँले डरलाग्दै गर्नुभयो। सेना किन मरेको स्याल जस्तै भएको छ? मरेको स्याल भएर मरेको स्याल जस्तै भएको छ। बाघ भए बाघ जस्तै डुक्रिन्थ्यो, गर्जिन्थ्यो होला। मरेको स्याल भएकोले मरेको स्याल चाहिँ भएको छ। होइन भने हामीले के कुर्ने हो? भारतसितले आक्रमण गरेर लडौँला कुर्ने हो कि चाइनाले आक्रमण गरेर लडौँला कुर्ने हो? आज यो देशको जुन अब अस्तित्वको, राष्ट्रको अस्तित्वको कुरो भएर मैले यो सबै कुराहरू गरिरहेको छु प्रदीपजी, होइन? एमालेलाई भोट दिनुपर्छ देश बचाउने भनेको एमाले बाहेक विकल्पै देखिरहेन। राप्रपा राम्रो स्ट्रङले अब राप्रपा पनि हुन्छ भन्नुहुन्थ्यो, वा अरू कुनै विकल्प आए उसलाई हुन्छ भन्नुहुन्थ्यो। यो घन्टे र चाहिँ यो जुन अहिले रुख छ, गगन चढ्या रुख छ, यो बाहेकको कसैलाई जिताए पनि हुन्छ, एमाले भनेन, तर को छ त भन्दाखेरि अब यसपछिको उपरान्त अर्को विकल्प हामीसित के छ भन्दाखेरि सेनाले चाहिँ नि सबै कुरालाई यो कसिङ्गरलाई एक ठाउँमा थन्काइदिएर, भाषा बुझ्नु भएन, सबैले एक ठाउँमा थन्काइदिएर नयाँ अनुहारहरू, राष्ट्रवादी अनुहारहरू र सक्षम अनुहारहरू, किनकि देश चलाउने हो नि त, एउटा सामान्य उद्योग व्यवसाय चलाउनु त कति मान्छे चाहिन्छ भने देश चलाउनु त लाखौँ मान्छे चाहिन्छ त। एउटा डेडिकेटेड वार्ड स्तरदेखि लिएर माथिसम्म कर्मचारी तन्त्रदेखि लिएर हरेकसम्म हरेक कुरा छ नि त।
लाखौँ चाहिन्छ र त्यो स्थानीय तहमा त
यहाँ देश भने नेता मात्रै छैन नि त, यहाँ कर्मचारीहरू छन्, शिक्षकहरू छन्, अनेक कुरा छन् त यहाँ त। ती सबमा चाहिँ राष्ट्रिय एउटा चाहिँ चिन्तन भएको, राष्ट्रप्रति चाहिँ वफादार मान्छेहरू, इमान्दार मान्छेहरूको जमात आयो भने त निश्चय पनि म त चाहिँ बरु निरङ्कुशता होस्, प्रजातन्त्र मलाई चाहिएन अहिले, किनकि मैले काम गर्न पाउनु पर्यो, मेरो देश बाँच्नु पर्यो, मेरो इतिहास धर्म संस्कृति बाँच्नु पर्यो र यो देश चाहिँ जिउँदो रहोस्। चन्द्र सूर्य हाम्रो जुन झन्डा छ, चन्द्र सूर्य, चन्द्र सूर्य रहन्जेल रहोस् भन्ने एउटा भावना त प्रत्येक नेपालीको होला नि त, जसले देशलाई माया गर्छ, होइन? मेरोलाई अब विकल्प के छ भन्दा म भुक्ने कुकुर बनाऊँ कि म बरु स्वस्थ टोक्ने कुकुर बनाऊँ? विकल्प हामीले के सोच्छौँ भन्दा
सेनाले अहिलेको सन्दर्भमा आह्वान गर्ने, जस्तै पहिला कसिङ्गर सफा गर्ने, अनि अब राष्ट्र चलाउनको निमित्त त पहिला राष्ट्रको मूलनीति के होइन, पहिला त्यो खाका तयार गर्नु पर्यो र त्यस्ता मान्छेहरूलाई चाहिँ
अहिलेको लागि नेपालको लागि पृथ्वी पथ, पृथ्वीनारायण शाहको दिव्य उपदेश नै नेपालको मूलनीति हो।
पृथ्वीनारायण शाहको दिव्योपदेशलाई मात्रै फलो गर्न सक्यो भने हाम्रो देशमा धेरै लफडा गर्नु पर्दैन, सानो देश छ, बनिहाल्छ। मलाई चाहिँ त्यति विश्वास लाग्छ कि 10 देखि 15 वर्षभित्र यो देश एउटा म भन्दैन सम्पन्न देश हुन्छ भन्दैन, तर सुखी देश चाहिँ हुन्छ यो। मतलब खाना लाउनलाई नेपालीले विदेशमा गएर चार्नु पर्ने स्थिति नआउला, त्यति हामीले गर्न सक्छौँ। अहिलेको समयमा कस्तो देशहरूले फड्को मार्छ, अहिले इथोपिया भन्नुहोस् न, म 2002मा इजरायल पढ्न जाँदाखेरि इथोपियाहरूलाई हामीले यसो हेर्दाखेरि पनि भोकानाङ्गा देशको मान्छे आए जस्तो लाग्थ्यो कि त्यतिखेर त हाम्रो स्थिति धेरै राम्रो थियो नि त। अब अहिले हेर्नुहोस्, इथोपियाको इकोनोमी भनेको अफ्रिकाको सिङ्गापुर भन्छ, इथियोपियन एयरलाइन्स भनेको वर्ल्डको एउटा इमर्जिङ एयरलाइन्समा आइरहेछ, मतलब राम्रो एयरलाइन्समा। इथोपियालाई हामीले यतिकै भनेर हुँदैन है त। त्यस्तै नेपाल भने यदि नेपालमा नेपालीहरूमा क्षमता नभएको होइन, नेपालीले गर्छ, नेपालीमा क्षमता छ, इमान्दार छन्, मेहनती छन्, सबै छ, तर एउटा चाहिँ भिजनरी नेतृत्वको कमीको कुरा हो। एउटा टिम चाहिँ यदि आयो भने र काम गर्न मौका दियो भने नेपालीले गरेर देखाउँछ संसारलाई, यहीँमा त्यो क्षमता छ, म त्यति ढुक्क छु है त। तर हामीलाई के छ भन्दाखेरि यहाँ कस्तो बिउ बनाइयो नेपालीलाई भन्दाखेरि माटो हावापानी त पानी पर जाओस्, बालु पनि पाएको छैन, ढुङ्गामा बसिरहेको छ कि नेपाली बिउहरू। अनि ढुङ्गामा त कहीँ जर्मिनेसन हुँदैन नि त है। त्यो किसिमको अवस्था नेपालीलाई बनाएको छ। अहिले मैले तपाईँलाई जुन कुरा गरेँ, सेनाले त्याग गर्नुपर्छ। सेना भनेको म देशको निम्ति मर्छु भनेर आएको सेना हो, म जागिर खान्छु
सेनासँग त हतियार हुन्छ, बन्दुक हुन्छ, सेनाले एउटा व्यवस्थापन गर्ने पाटो मात्र भयो। तर राष्ट्र चलाउनको लागि जस्तै
त्यो त फेरि अर्को, त्यो फेरि नागरिक पक्ष कुरा। म एकैछिन तपाईँलाई मेरो कुरा सक्न दिनु।
हजुर हजुर,
सेनासित अहिले शक्ति छ है त, शक्ति भएकोले सेनाले चाहिँ समन्वय गरेर, प्रहरी पनि छ, सशस्त्र पनि छ होइन, यिनीहरूले समन्वय गरेर होइन यो देशलाई यी भ्रष्ट तत्त्व जो जहाँ छ, म कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जहाँ पनि भन्छु, जो जो जहाँ छ, जसले गरेका छ सबलाई चाहिँ एउटा ल्याएर विशुद्ध रूपले न्यायपालिका पनि विशुद्ध हुनु पर्यो, कार्यपालिका पनि विशुद्ध हुनु पर्यो, व्यवस्थापिका पनि विशुद्ध हुनु पर्यो होइन। त्यसपछि एउटा कन्ट्रोलिङ बडी हुन्छ क्या, जस्तो इरानमा एउटा गार्जियन काउन्सिल भन्ने छ क्या, कुनै गलत काम गर्छन् त्यसलाई चाहिँ दण्ड दिने एउटा काउन्सिल हुन्छ है त। अनेक मोडल छ हामीसित होइन। जस्तो पञ्चायत व्यवस्थाको मलाई सबभन्दा राम्रो के भन्दा बालिक मताधिकार, तल्लो स्तरमा बालिक मताधिकार थियो, त्यसपछि मान्छे बढ्दै बढ्दै आउँथ्यो। त्यतिखेर right to reject, right to recall थियो क्या पञ्चायत व्यवस्थामा। कुनै मान्नेले राम्रो काम गरेन भने जिल्ला सभाले सभा बसेर उडाइदिन्थ्यो, फिर्ता ल्यायो भने चाहिँ फिर्ता जानु पर्थ्यो। अनेक किसिमको कुराहरू थियो। त्यो प्रजातन्त्रको अभ्यास हो। त हाम्रो माटो पानी सुहाउँदो चाहिँ व्यवस्था त्यसमा गर्नु पाए हुन्छ नेपाललाई बनाउनलाई। अब राजालाई मैले सक्रिय, अब लास्टमा त अन्तिममा केही उपाय नलागे त त्यो पनि विकल्प होला, त्यो पनि एउटा विकल्प रूपमा हेर्न सकिन्छ। तर राजाको आसेपासे को छ भन्ने कुरा छ क्या, यो आसेपासेले नै बिगार्ने हो नि धेरै कुरा त
आसेपासे त एउटा सन्दर्भ भयो, तर जसले राष्ट्र म सञ्चालन गर्छु, राष्ट्र बनाउँछु, त्यसको जिम्मेवारी म लिन्छु भन्ने त्यो व्यक्ति आफै चाहिँ प्रष्ट त हुनु पर्यो होला, केही त्याग त गर्नु पर्यो होला नि।
हो। यही अब
आसेपासेले बनाइदिने त होइन होला। जस्तै तपाईँ बनेको त तपाईँ आफ्नै कारणले होला, आसेपासेले बनाएको त होइन होला।
आसेपासेले बिगार्ने हो, होइन होइन होइन। अब त्यही त भने जस्तो राजाले नेतृत्व लिँदाखेरि वा राजाले चाहिँ शासन व्यवस्थालाई हातमा लिँदाखेरि उसको मन्त्रणा दिने जति मान्छे छन् त्यो सही त हुनु पर्यो पहिला कुरा। दोस्रो कुरा, राजाले पनि म लङ्गोटी लाएर पनि देशलाई बनाउँछु भने त्याग्नु पर्यो क्या है। सेनाले पनि म मरे मर्छु देशलाई जोगाएर मर्छु भनेर त्याग्नु पर्यो, किनकि सेना भनेको कुरो, सशस्त्र भनेको कुरो यिनीहरू देशको निम्ति मर्छु भनेर आएका कुरा हुन्। त्यो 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 पेसा नै त्यस्तो हो कि म युद्ध गर्छु, भोलि देशको निम्ति ज्यान जानु पर्ने मेरो ज्यान जान्छ, मेरो हातमा राखेर बसेको छु भनेर कात्रो चाहिँ टाउकोमा बाँधेर बस्छ नि त सेना भने त। त्यस कारण अब त्याग गर्नुपर्ने अवस्था सेना छ। अब स्यालबाट चाहिँ सेना बाघ हुनु पर्यो र चाहिँ देशलाई जोगाइदिनु पर्यो। यो होइन कि फेरि बाघ भएपछि ल आज तेरो तला खान्छु भोलि तला खान्छु भने फेरि त्यहाँ फेरि अर्को समस्या हुन्छ।
यो राजाको सन्दर्भमा राजा एउटा नेपालको मुख्य विकल्प हुन सक्छ, राजनीतिक विकल्प भन्ने जे चर्चा भइरहेको छ। अब राजा ल्याउने कुरो चाहिँ अब सेनाले कु गरेर ल्याउने त्यो एकदमै सम्भावना कमको कुरो भयो, त्यो एउटा पार्ट हो। अर्को पार्ट हो एउटा त्यो अभ्यास हुन सक्छ राजाको सन्दर्भमा, जस्तै राजाले त्यो एउटा टिम तयार बनाउने। अब अहिलेको प्रजातान्त्रिक सिस्टममा चाहिँ चुनाव मार्फतबाटै जाने के, टिम निर्माण गर्ने र चुनावमा जाने, आफ्नो प्रष्ट एजेन्डासहित चुनावमा जाने, त्यो हुन सक्छ सम्भावना?
एक्ज्याक्टली। गर्न सके त जे पनि सम्भव छ नि, असम्भव त छैन।
त्यो किन गरिरहेका छैनन् अहिले?
अब यहीँ आएर मैले तपाईँलाई मन्त्रणा र आसेपासेको कुरा गरेँ। राजालाई सही मन्त्रणा दिने मान्छेहरू त मलाई लाग्छ केही सुन्ने नै छन्, सुन्ने नै छन्। किनकि ल 17-18 वर्षमा राजाले दरबार छोडिदिएको, ल गरी खाओ भनेर, है त।
हजुर हजुर,
अनि 17-18 वर्षमा राजाले देशव्यापी भ्रमण पनि गरेको हो, अहिले पनि गरिरहेको छ, अवस्था छ। कि राजाको नजरमा 10-20 जना 50 जना त्यस्ता मान्छे आएनन् होला र वा देखिन्न होला र देखिएन होला र नेपालमा छैनन् होला र। अब अस्तिको एउटा आन्दोलन भयो, त्यसको नेतृत्व कसले गर्छ भन्दा त्यो 80-82 वर्षको हाम्रा चाहिँ हाम्रो नवराज सुवेदी जस्ता फेरि पुरानो पञ्चहरू ल्याएर उसले कसले चोइस गर्छ यो कुराहरू? जस्तो गगन थापालाई चोइस गरियो, बालेनलाई चोइस गरियो, उसलाई कसले चोइस गर्छ? त्यही हो कुरा। त्यहाँ पनि समस्या भएकोले मैले नि आसेपासेको कुरो गरेँ। किनकि कुनै पनि व्यक्ति एक्लोले, आज पुटिनले रुसलाई बचाइरहेछ, एक्लै बचाएको छ र उसको लिडरसिपमा छ त, उसको त टिम छ नि त, टिम त चाहियो नि, यो त टिमवर्क हो नि त, है त।
टिम छ।
राम्रो राम्रो मान्छे चाहियो। प्रधानमन्त्रीले कसैलाई थुन भनेर आदेश दिँदा गृहमन्त्री थुर्र काँप्यो भने प्रधानमन्त्रीले गर्ने क्या? वा गृहमन्त्रीले थुन भनेर आदेश दियो भने आइजिपी काँप्यो भने आइजिपीले गृहमन्त्रीले गर्ने के भन्ने कुरा आउँछ नि त। त टिम त चाहियो, कोअर्डिनेटेड टिम चाहियो र कठोर त्याग तपस्या गर्ने टिम चाहियो। भोलिका दिनमा निश्चय पनि देश बनाउन गाह्रो छैन प्रदीपजी, होइन?
हजुर हजुर।
मेरो अहिलेको सन्दर्भ के हो भन्दाखेरि नेपाल बचाउने हो भने घन्टीलाई भोट नदिनु, म स्पष्ट भनिरहेको छु यो कुरा।
राजालाई तपाईँले पनि भेट्नुभयो?
भेटेँ नि मैले,
प्रष्ट कुरा गर्नु भएन तपाईँले, गर्नु भएन।
गरेको छु।
जस्तै राजाका आसेपासेहरूले त उनीहरूले गएर सिधा खुट्टामा ढोग्छन्, हजुर आउनु पर्यो, राष्ट्र बचाउनु पर्यो, यति मात्र भन्छन्।
यो त बेकारको कुरा हो क्या। मैले चाहिँ मेरोमा चाहिँ मैले त्यो मेरो वार्तालापमा विषय त्यो रहेन।
हजुर नरहे चाहिँ हजुरको वंश।
मैले एउटा कुरो के भन्यो भन्दाखेरि अहिलेको मिडिया, अहिलेको समय भनेको मिडियाको समय छ, होइन? नेपालमा अब यो सञ्चालन गरेर राम्रो मान्छेलाई चुज गरेर, किनकि भावना त पोखिन्छ नि त, पढिन्छ नि कस्तो भावना छ भनेर। मान्छेलाई बुझ्न त उसको भावनाले बुझ्ने हो नि त, कस्तो मान्छे छ यो भनेर। किनकि मान्छेले एक दिन ढाँट्छ, दुई दिन ढाँट्छ, क्या त छट्टु छट्टेल भन्छ नि पाहाडतिर, छट्टेल हुनु पऱ्यो, ढाँटेको ढाँटे गर्नु सक्नु पऱ्यो। सामान्य मान्छेले 6 महिना वर्ष दिनसम्म एउटै कुरा बोल्दैन क्या। त जसले बोलिरहेछ वर्षौँदेखि राजाको बारेमा, देशको बारेमा इमान्दारिता भएर, ती व्यक्तिहरूलाई त चुन्नु नि पऱ्यो, होइन? राजा महेन्द्र विदेश जाँदा राम्रो राम्रो प्रतिभालाई नेपाल फर्काएर, होइन, नेपालमा ल्याएर इस्टाब्लिस गरेर कतिजना छन् यहाँ, कति छन् कति छन् त्यस्ता त्यो बेलामा
त्यो कारण चाहिँ के, जस्तै राजा भनेको त सामान्य व्यक्ति राजा हुँदैन, राजा बन्ने व्यक्ति राजा आफैमा दूरदर्शी हुन्छ, हुनु पर्यो।
हुनु पऱ्यो, हुनु पऱ्यो।
अब को कस्तो मान्छे भनेर पहिचान गर्न नसक्ने मानिसले राष्ट्र कसरी बनाउँछ भनेर अपेक्षा गर्ने त हामीले।
होइन, मेरो शब्दलाई फेरि मैले दोहोऱ्याउँदा होला, आसेपासे राजाको आँखा कान भनेको को हो? राजाको आँखा कान चाहिँ उसका गुप्तचरहरूलाई भनिन्छ क्या, होइन? राजाको हातहरू को हो भनेको मन्त्रीहरू भनिन्छ, है त। काम गर्ने त मन्त्रीले हो नि त। आँखा कान सफा भने दिमागले सही सूचना पाउँछ अनि केलाउँछ क्या उसले, अनि मन्त्रणा दिन्छ, सही मन्त्रणा दिन्छ, हात खुट्टाले काम गर्छ, है त। मलाई अब गुप्तचर आँखा कान भयो, होइन? मन्त्रणा दिने मन मस्तिष्क चाहिँ मन्त्रीहरू भए, हात काम गर्ने अरू अङ्गहरू भए क्या।
हजुर हजुर,
भनेपछि त्यो सबैलाई इन्ट्याक्ट राख्ने काम त राजाको हो नि त। राजा भन्नाले म राजा श्रीपाँच लाउने मात्रै भन्नु, शासन जसले गरिरहेछ एक प्रकारको प्रधानमन्त्री नै राजा हो नि अहिले, होइन?
राजा नै हो नि। जस्तै हामीले रुसको उदाहरण दिने हो भने त पुटिन राजै हो नि, राजै हो नि।
शासन चलाइरहेछ नि, पुटिन राजा हो नि, होइन? त यो देशको भविष्यको निम्ति यो विकल्पहरूमा चर्चा गरिरह हामीले। तर आजको सन्दर्भ त तत्कालिक सन्दर्भ त निर्वाचन छ, जसलाई हामीले बहिष्कार गरेर बहिष्कृत हुँदैन, बिथोल्न खोजेर बिथोलिँदैन, रोक भनेर रोक्दैन।
निर्वाचन छ। हजुर।
भनेपछि हामीले यही हतियारले, जस्तो चाहिँ नि मदन भण्डारीजीले भन्नुभएको थियो अरे क्या कलकत्ताको कम्युनिस्ट बेलामा कि यो पश्चिमाले जुन रणनीति अपनाएको छ बहुदल भनेर, यही बहुदलमै पसेर हामीले चाहिँ साम्यवाद ल्याउन सक्छौँ भनेर बहुदलीय जनताको बहुदलीय जनवाद भनेर उहाँले जुन जब भनेर ल्याउनु भयो, त्यसै कारणले ऊ मारिया हो नि त। त्यो पनि एउटा यो त मान्छे डेन्जर पो छ त भनेर पश्चिमाले बुझेपछि उसलाई सल्टाइदियो हो, होइन? उसको सल्टाउनले अब अनेक कुराहरू आइरहेछ अहिले, त्यो नगरौँ यसमा।
त्यस्तै यो देश चाहिँ बनाउने राजतन्त्र छ, देशको धर्मलाई जोगाउने राजतन्त्र छ, यसलाई नहटाउन्जेलले देशमा हामीले केही पनि गर्न सक्दैनौँ भनेर भेटिकनदेखि लिएर पश्चिमाको चाहिँ नेटकेल वा दक्षिणाको नेटकेल भएपछि राजतन्त्रलाई मारियो, त्यसपछि हटाइयो। त्यो त्यसका आफ्ना पक्ष छन्, फेरि त कुनै दिन कुरा गरौँला होइन।
त्यो अर्कै पाटो भयो,
तर आजको तत्काल विषय के छ भन्दा यो आसन्न निर्वाचनमा हाम्रो मत कता जान्छ त्यसले चाहिँ भोलि हाम्रो भविष्य देशको चाहिँ अस्तित्वको त्यसलाई चाहिँ त्यसले निदो गर्नेछ। त जसरी चाहिँ ल्यान्डुप दोर्जेले सिक्किम नेसनल कङ्ग्रेस गराएर चाहिँ 32 जनामा 31 जना आफ्नो पार्टीलाई भारतमा विलय गराइदियो, त्यस्तै चाहिँ नेपालमा यी लेन्डुपेहरूको पार्टीले यदि हामीले दिने हो भने न हाम्रो धर्म रहन्छ न हाम्रो देश रहन्छ।
विलय गरायो,
प्रदीप भाइ,
धर्म नै रहँदैन,
धर्म त रहने चान्सै छैन नि, यिनीहरू त गाई काटेर खानुपर्छ भन्नेवाला हुन् यिनीहरू त सबै। दुर्भाग्य कुरा छ देशको। हामीले चाहिँ देश धर्म संस्कृति जोगाउने हो भने विकल्प खोज्नुपर्छ। विकल्प चाहिँ अहिले काङ्ग्रेस र रुख र त्यो घन्टी बाहेकको जसलाई राम्रो लाग्छ उसलाई भोट दिँदा हुन्छ।
रुख र घन्टीलाई चाहिँ हाल्नै भएन। अब
हाल्नै हुँदैन, रुख र घन्टीलाई हाल्नै हुँदैन यदि देश सोच्ने हो भने।
धर्म चाहिँ कसरी सक्दैछन् अन्त्यमा बताइदिनुहोस् त।
सानो एउटा कुरा गरौँ है त। बालेन अहिले बर्खीमा छ है, बर्खीमा मन्दिर जान्छ नेपालीहरू, हिन्दूहरू जाँदैन,
मन्दिर जाँदैन, गए पनि परैबाट चाहिने उनीहरूले।
छिर्दैन परबाट। अहिले पाथिबाट गएर आएछ बालेन चाहिँ है त। धर्म यसरी सक्छ भन्ने कुरो। सपोज यो म गगनको कुरा गरौँ, सबभन्दा बढी एमसिसीको प्रखर प्रवक्ता भएर निस्किएको गगन थापा है त, स्वर्णिम बाग्लेहरू, यिनीहरूले एमसिसी ल्याउनै पर्छ भनेर।
गगन थापा, स्वर्णिम वाग्ले।
अब अहिले त मुकुन्द ढकालजीले के भन्नुहुन्छ भन्दाखेरि यो स्वर्णिम बाग्लेले त बरु नेपाललाई भारतमा गाभेर भए पनि घर स्टेट बनायो भने मलाई चाहिँ हाइलाइट गराऊ भनेर भन्यो भन्छ। त्यो मान्छेलाई मैले एकचोटि भेटेको छु, मलाई लाग्यो पनि यो मान्छेको अनुहार हेर्दाखेरि होला पनि जस्तो लाग्यो। आज नेपालमा हिन्दू मुसलमानको दङ्गाको एउटा भयानक स्थिति छ दक्षिणमा,
हजुर हजुर,
र पहाडमा क्रिस्चियन हिन्दूको दङ्गाको स्थिति छ, भयावह स्थिति छ। बुझ्ने कसरी भनेर काठमाडौँमा तपाईँ राति एकचोटि हेर्नु त चर्चको त्यो क्रस चाहिँ कति ठाउँमा देखिन्छ है। तराईमा हेर्नुहोस् तपाईँले बिहान 5 बजीदेखि 4, 4:30, 5देखि अजानको आवाज सुरु भएको है त। मुसलमानहरूको आक्रमण जुन भइरहेछ, आक्रामकता व्यापक छ अहिले। मदरसा जताततै छ, मदरसामा घृणा बाहेक केही शिक्षै छैन केही पनि होइन।
एक पुरै घृणाको शिक्षा नै।
मतलब यो इन्डियादेखिको चलन, यो अन्तको मदरसामा त्यस्तो शिक्षा हुँदैन जस्तो साउदीको मदरसा उसमा उनीहरूले एकदम राम्रो शिक्षा दिन्छ, तर यो क्षेत्रमा शिक्षा अर्कै छ फेरि है त। यहाँ क्षेत्रमा चाहिँ के त द्वन्द्व खडा गर्ने सिर्जना गर्ने शिक्षा हुन्छ क्या, किन बच्चालाई त जे पनि भन्न पाइयो नि त, उसलाई जे सिकायो त्यही शिक्षा विचारले ऊ त चाहिँ आफूमा त निर्दोष छ नि त। अब हिन्दू मुस्लिमको दङ्गा फैलिरहेछ हेर्नु न, अब त्यो घृणाले थाहा पाउँछ त कस्तो भइरहेछ होइन। यङ यङ केटाहरूको स्ट्याटस हेर्नु, उनीहरूको भनाइ हेर्नु होइन, उनीहरूले के के भन्छ हेर्नु है त। र हिन्दूहरूको अब हिन्दूहरू पनि त्यही हिसाबले उग्र भइरहेछन् है त। हिजो चाहिँ नि रोहिङ्ग्याको इस्यु आयो बर्मामा, म्यानमारमा किन आयो भन्दाखेरि जुन क्षेत्रमा रोहिङ्ग्या बसिरहेछ त्यही क्षेत्रबाट चाहिँ नि ग्यास र चाहिँ नि ऊ पाइप चाहिँ उसमा गइरहेछ चिनको कुनमिङ क्षेत्रमा। अब चिनलाई चाहिँ डिस्टर्ब गर्नलाई जर्ज सोरोसले फन्डिङ गराएर रोहिङ्ग्याको प्रब्लम खडा गरेर त्यो त एउटा झन्डै एउटा भिक्षुले चाहिँ ठिकठाक पारे, उनीहरू भागेर हिँड्नु पऱ्यो। भागेर हिँड्नको अर्थ तपाईँ दुईवटा बुझ्नुहोस् है, ज्यान सबैलाई प्रिय छ। तपाईँ दबुन्जेल दबाउँछन्, जुन दिन दाबिदियो फेरि दबेर पनि भाग्छन्। कसैलाई नि यहाँ मृत्युसित लड्ने सोख छैन यहाँ है त, कसैलाई पनि मृत्युसित लड्ने सोख छैन। ती व्यक्तिहरू नेपाल किन ल्याइएको छ? जम्मै रोहिङ्ग्याहरू नेपाल छिराइँदैछ। र भोलि नेपालका रैथाने जुन चाहिँ पुराना मुसलमान छन् उनीहरूको जीवनमा पनि त यसले शान्तिमा असर गर्छ नि त। मिलेर बसेको जात हो नि त पहिला त। पहिलाका मुसलमानहरू त हिन्दू मुसलमान त एक प्रकारको मिलेरै बसेको जात हो। अहिले आएर हुँदा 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 स्थिति कस्तो आइरहेछ भन्दाखेरि मलाई त लाग्छ कि तराईमा चाहिँ छिटै चाहिँ साम्प्रदायिक दङ्गाहरू चाहिँ व्यापक हुन्छ, एकदम वातावरण बनाइरहेछ होइन।
त्यसको तयारी भइराखेको छ त्यहाँ, त्यो खालको चाहिने निर्देशन वातावरण बनाइराखेको छ।
अब त्यसको असर त हिन्दूलाई मात्रै पर्दैन, त्यसको असर त त्यो सामान्य जसले चाहिँ नेपाललाई माया गर्छ त्यो मुसलमानलाई पनि पर्छ नि। जसले नेपाललाई माया, राष्ट्रवादी मुसलमान पनि त छन् नि, नेपाललाई माया गर्ने मुसलमान पनि छन् नि। तर प्रब्लम त्यहाँ छ। यता पहाडतिर त्यस्तै छ हेर्नुहोस्। अब यो बाहुन छेत्रीको विरोध गर्ने भन्दा हिन्दू धर्मको विरोध गर्ने भन्छन्। क्रिस्चियनिटीलाई पश्चिमाहरूको सबभन्दा काँचो मिठो आहार भनेको त्यो त्यो सोझा साझा जनता हो कि जहाँ पनि उनीहरूले बाङ्गो ट्याङ्गो मान्छेलाई चाहिँ नि कन्भिन्स गर्न सक्दैन। तर दुर्भाग्यले क्रिस्चियनहरूको सबै प्रायः नेताहरू सबै मुसलमान हिन्दू के अरे बाहुन छन्। तपाईँ हेर्नुहोस् 50 जनामा 49 बाहुन छन्, लिस्ट हेर्नुहोस् तपाईँले, पास्टरहरू हेर्नुहोस् सबै बाहुन छन्। अब यो बाहुनहरूको फेरि यो लफडा छ, अर्को के लफडा छ भन्दाखेरि बाहुनहरूलाई भड्काउन आउँछ, सम्हाल्न आउँदैन। मैले धेरैचोटि भनिरहेको हुन्छु है, बाहुनहरूसित एउटा खुबी के छ भन्दाखेरि भड्काउन आउँछ बाहुनलाई, सम्हाल्न आउँदैन। जस्तो राजाको विरुद्ध भड्काउन त भड्काइदिए, तर देश सम्हाल्न सकेनन्। अब 40 वर्ष भयो, अहिले 40 वर्ष त ठगे, अब त म सुध्रिन्छु, मलाई देश चाहिँ बनाउनु देऊ भन्छ अहिले पनि। अब 40 वर्ष भइसक्यो, किन अब सम्हाल्ने क्षमतै छैन, उनीहरूको जातीय गुणै भएन। अब जातीय गुण हुनुपर्ने क्षेत्री हो, क्षेत्री भन्छ, म क्षेत्री भन्छु, यो क्षेत्री मात्रै भनेन क्या, मेरो नजरमा क्षेत्री भनेको युद्ध लड्ने जात, गुरुङ मगर राई लिम्बू पनि म क्षेत्रीमा गन्छु है, मेरो आफ्नो धारणा हो त। युद्ध लड्ने जात छैन के छ भने त सिकाउँछ क्या, सिकाउनु पर्ने जाति युद्ध गर्न खोज्छ है, युद्ध गर भनेर भन्ने जात छैन, उसले चाहिँ युद्ध लड्ने जात चाहिँ सिकाउँछ, सिकाउने जात चाहिँ युद्ध लड्छ, उल्टो भएछ क्या। शासन क्षत्रियहरूले गर्नुपर्नेमा बाहुनले गर्छ, सिकाउने काम बाहुनले गर्नुपर्नेमा क्षेत्रीले गर्छ क्या, कहाँबाट हुन्छ भने खुट्टाले मस्ती चलाएर हुन्छ
जातीय आधारको फेरि यसलाई चाहिँ जातको आधारमा गुण डिभाइड गर्दा त्यो पनि सबै ठाउँमा त्यो लागू नहोला फेरि त्यस्तो सन्दर्भ।
न, कुनै पनि थ्योरी 100% सही त हुँदैन, तर अधिक मतलब मेजोरिटी केमा छ भन्ने कुरा अधिकांश।
मान्छेको अध्ययन चिन्तन होइन, त्यसले हेर्ने दृष्टिकोण
किनकि जस्तो सुन्नु न, वेद अभ्यास गरेर ध्यान साधन गरेर मुक्त हुने विषयमा ब्रह्मलाई जानेर ब्राह्मण हुने विषयको जात चाहिँ नि राजनीति गर्छ क्या। राजनीति भने त नसा न हो, राजनीतिको नसाले त त्यो त नसा हो नि, सबैले नमस्ते गरिरहेछ, हजुर गरिरहेछ, उसले जे भने त्यही भनेको छ होइन। उसको एउटा यसो मुस्कान हेर्ला ट्वाँ परेर हेरिरहेछ मान्छे, उसको त इगोलाई पोषण भइरहेछ त, त्यो भएपछि उसले के त छोड्नै खोज्दैन। अब यो अहिले नेपालको सन्दर्भमा त्यही भइरहेछ होइन। नेपाललाई जोगाउनलाई हामीले भोलिको धार्मिक द्वन्द्वबाट जोगिनलाई, हामीले नेपालको चाहिँ यो राजनीतिक चाहिँ अस्तित्वबाट जोगिनलाई र विकासको बाटोमा डोराउनलाई राम्रो विकल्प त होइन। तर फेरि पनि मैले तपाईँलाई भने घन्टी र जाने रुखलाई भोट नदिनु, बाँकी तपाईँलाई दिनुहोस्, अब हेर्नुहोस्, तब तपाईँको आफ्नो स्वतन्त्रता हो।
त्यो बाहेक अरू जसलाई दिए नि हुन्छ, त्यो बाहेक अहिले तात्कालिक विकल्प भएन।
त्यो बाहेक अहिले विकल्प छैन। अब आँटै गऱ्यो हाम्रो सेनाले म देश निम्ति मर्छु भन्यो भने त त्यसपछि त विकल्प छ, त्यो चाहिँ दोहोरो विकल्प छ। र त्यो त्यही नै एउटा म चाहिँ हेर्छु यो विकल्प कठोर छ, विरोध होला होइन, संसारले विरोध गर्ला, किनकि उनीहरूको त यत्रो वर्षको दशौँको लगानी र अर्बौँ लगानी, समय र शक्तिको लगानी त खेर जाने भयो नि त होइन। त यो बडो गाह्रो विषय छ। राष्ट्रिय अन्तर्राष्ट्रिय नजर छ र खेल छ, किन हामीले खेल्न दिउँ नि त, हामीले खेल्न नदिए खेल्न पाउँदैन नि। पहिला राजाले त रोकेर राख्यो हो नि त। त्यहाँ पनि त्यस्तै पेनेट्रेसनहरू हुन्छ कि यो कस्तो हुन्छ भन्दाखेरि मैले अस्ति नै कुनै च्यानलमा तपाईँकै च्यानलमा बोले जस्तो लाग्छ, 2016देखि 2018सम्म चाइनामा सी जिनपिङले यस्तो एउटा शासन चलायो, मतलब एउटा यस्तो मुहिम चलायो कि पेन्टागनलाई चाइनाको बारेमा थाहै हुन छाड्यो क्या। जति पनि टप चाहिँ त्यहाँ त्यसका जासुसहरू त्यहाँ चाहिँ सेट गरेर राखेको थियो नि, सबले अफिस जाँदै मार्दै गर्थ्यो, अफिसमै मारिदियो। तैँले यस्तो गरे हो प्रमाण दिएर बगैँदा यो गरे, यो तेरो यस्तो छ, तेरो यस्तो कनेक्ट हो भन्छ ड्याममा, त्यही नै मारिदियो। अहिले तपाईँको चाइनामा कस्तो छ भन्दाखेरि हामी नेपाली त अब चाहिँ हामीहरूको के आउँछ त्यहाँ हैसियत होइन, तर त्यहाँ कतिपय पुरानो साथीहरू त्यहाँ चाइनिजहरू त्यो सरकारी तौर हामीसित भेट्नै खोज्दैन, विदेशी भनेपछि नेपालीसित पनि भेट्न खोज्दैन भने त्यस्तो स्थिति छ।
ए विदेशी भनिसकेपछि कहीँ न कहीँ त्यो जासुसको रूपमा।
भोलि लिएर तेरो विदेशी सम्पर्क छ भनेपछि त्यस्तो।
हजुर
अर्को कुरा अब पेन्टागनलाई चाइनाको बारेमा किन थाहा हुँदैन अचेल, चाइनाले के गर्छ भनेर, त्यसमा एकैचोटि चाइनाले ब्लास्ट गर्छ क्या। यो शासन व्यवस्था त्यस्तो गर्यो त भोलि पनि हामीले हाम्रो देशलाई जोगाउनलाई हामीले त्याग तपस्या गऱ्यौँ र चाहिँ कतै पनि हामी बिग्दैनौँ भन्ने अठोट राखेर हामी गऱ्यौँ भने त देश बनाउनु त के छ र प्रदीप भाइ, केही पनि छैन। मलाई त त्यो हुन्छ, म चाहिँ त्यस्तो छु, देश बन्छ, हाम्रो देश एकदम बन्छ, तर त्याग गर्नु पऱ्यो हामी सबैले। एक पिँढीले त्याग गरेन भने देश कुनै पनि देश बनाएको छैन, एक पिँढीले त्याग गर्नै पर्छ।
हस्, अत्यन्त आभारी छु। अब हेर्दै जाउँ घटनाक्रम र त्यो अनुसारको राष्ट्रको बारेमा हामी चिन्तन गरौँला।
हस् हस्।
आजको लागि धेरै धेरै धन्यवाद।